सरकारले घोषणा गरेको लकडाउनले सहर बजार पूर्ण रूपमा सुनसान बनेको छ। ठूल्ठूला बजार, सपिङ सेन्टर, उद्योग, कलकारखाना पूर्ण रूपमा ठप्प छ। मुख्य राजमार्गहरूमा सवारी साधन चलेका छैनन्। विश्वलाई त्रसित बनाइरहेको कोरोना भाइरसलाई निर्मूल पार्न नेपाल सरकारले आफ्ना नागरिकलाई सुरक्षित राख्न घरैभित्र बस्नका लागि लकडाउन घोषणा गरेको हो। लकडाउन घोषणा गरेको 2 साता पुग्न लाग्यो। सहर बजारमा लकडाउनको प्रभाव राम्रै देखिए पनि गाउँघरमा भने लकडाउनको प्रभाव त्यति साह्रै देखिएको छैन। बिना काम ओल्लो घरबाट पल्लो घरमा गफ छुट्न जानेहरू कम छैनन्। मास्कको प्रयोग गर्ने, साबुन पानी वा सेनिटाइजर प्रयोग गर्नेहरूको संख्या बजारको तुलनामा ज्यादै कम छन्। यसले गाउँघरमा ठूलो विपद ल्याउन सक्ने भन्दै कालिका नगरपालिकाको वडा नम्बर 3 स्थित आदर्श टोल विकास संस्थाले टोलवासीलाई सचेत गराउँदै हिँडेको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने सावधानी र सरकारले घोषणा गरेको लकडाउन कार्यक्रमको महत्वबारे माइकिङ गर्दै हिँडेका छन्। उनीहरूले आफ्नो टोलमा रहेका प्रत्येक घरधुरीलाई परिवारको संख्याका आधारमा मास्क र हात धुने साबुन समेत वितरण गरेका छन्।
संसारलाई आतंकित बनाई विश्वका धेरै देशहरूमा गुमाइरहेको हामीलाई अवगतै छ। त्यसैले यस भाइरसबाट बच्न नेपाल सरकारले गरेको लकडाउनको पालना गरी घरमा नै बसौँ। अति आवश्यक परेको खण्डमा मात्र सम्बन्धित निकायमा खबर गरी बाहिर निस्कने गरौँ। साबुन पानीले हात धुने गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, मास्क र पन्जा लगाउने गरौँ, आफ्नो घर वरपर सफा गरौँ। सकिन्छ भने कीटनाशक औषधिको प्रयोग गरे असल टोलवासीको रूपमा चिनाऊ। आफ्नो घर अरूलाई पनि आउन नदिने र आफू पनि अर्काको घरमा नजाने। आफ्नो घर वरपर कोही व्यक्ति विदेशबाट आउनु भएको छ भने टोल समितिलाई खबर गरौँ। यदि तपाईँलाई कोरोना भाइरस सम्बन्धी कुनै लक्षणहरू देखा परेको छ भने तुरुन्त जताउन जानुहोला। सामान्य अवस्थाभन्दा केही फरक, जस्तै 81 ज्वरो आउनु, 102, 3, 4 भन्दा बढी ज्वरो आउनु, घाँटी सुक्खा रूपमा लगातार खोकी लाग्नु, खाना मन नलाग्ने, तारन्तर झाडा पखालाहरू लाग्ने जस्ता नर्मल भइरहेको भन्दा फरक अवस्था आएमा तपाईँहरू तुरुन्त स्वास्थ्य चौकीमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोला।
देशको माहौल तपाईँलाई थाहा छँदैछ, भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ कोरोना कसरी सर्छ, त्यसबाट देखा पर्ने लक्षणहरू थाहा छँदैछ है। त्यही अनुसार चाहिँ अब साबुन पानीले हात धुने, अब पन्जा लाउने, मास्क लाउने, बाहिर ननिस्किने है। त्यही अनुसार चाहिँ अब सेनिटाइजरहरू हातमा दल्ने गरौँ है। ल, एकजनाले
टोलवासीको प्रत्येक घर घरमै पुगेर कोरोनाको संक्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने सावधानीका बारेमा जानकारी दिँदै राहत बाँड्दै हिँडेका हुन्। टोल विकास संस्थाले टोलभित्रका अत्यन्तै विपन्न परिवारका लागि नुन, तेल, चामल, दाल, सोयाबिन लगायत मास्क, साबुन समेत वितरण गरिएको टोल विकास संस्थाका अध्यक्ष जितेन्द्र चौधरीले जानकारी दिनुभयो।
हाम्रो आदर्श समाज टोल विकास संस्था एउटा अंश हो र हामीले यो देशैभरि आज यो कोरोना भाइरसको बिगबिगी हुँदाखेरिमा हामी आज यो के अरे सङ्कटकालको बेलामा निमुखाहरूले जीविकोपार्जन गर्नको लागि काम गर्न नपाउँदा उहाँहरूलाई साह्रै नै दुविधा भइराखेको हुँदा अहिले हामीले यो आदर्श टोल समाजबाट हामीले चाहिँ ती ज्यालादारी गर्ने काम गरेर खाने मजदुरहरूलाई हामीले केही राहतहरू वितरण गर्नको लागि आज हामी आदर्श समाज टोल विकासबाट हामीले समितितर्फबाट हाम्रो यो वितरण गर्ने कार्यक्रम हामी आज सञ्चालन गर्दैछौँ।
जसरी यो सङ्कलन चाहिँ कसरी भयो अनि कति परिवारलाई दिँदै हुनुहुन्छ?
हामी अब हाम्रो चाहिँ यो हाम्रो जनसङ्ख्या भनौँ न, हाम्रो टोलको अहिले 134 धुरी हाम्रो यो टोलमा छन् र महिलाको सङ्ख्या 300 र पुरुष सङ्ख्या चाहिँ हाम्रो चाहिँ 275 जति छ र 30 घरधुरीलाई हामीले अहिले चाहिँ यो बाँडफाँड गर्दैछौँ र अरू चाहिँ हाम्रो चाहिँ मास्क र साबुन वितरण गर्दैछौँ, खाद्यान्न सामग्रीहरू।
जस्तो यो सङ्कलन चाहिँ अब यो चाहिँ टोल संस्थाकै पैसाले हो कि?
टोल संस्थाकै पैसा हो।
ए, कति चाहिँ अब चाहिँ खर्च हुँदैछ यसमा चाहिँ?
यसमा हाम्रो 35-40 हजारको अनुमानित खर्च हामीले गरिराखेका छौँ।
अब अन्तिममा भनिदिनु अलिकता, टोल विकासमा बस्ने, टोल समाजमा बस्ने लाई जसरी दैनिकी ज्याला मजदुरी गर्ने परिवारहरूलाई टार्गेट गरेर, लक्षित गरेर बाँड्दै हुनुहुन्छ,
हजुर,
अहिले बाँड्न पर्ने स्थिति नै आइसक्यो हो।
अहिले त उहाँहरूलाई चाहिँ काम गर्न नपाएका हुनाले अहिले उहाँहरूको के अरे हातमुख जोड्न र बिहान काम गरेर खाने र बेलुका उहाँहरूको चुलो बल्न अलिक गाह्रो भएको हुनाले हाम्रो टोल समाजले उहाँहरूलाई केही सुविधा होस् भनेर हामीले यो राहतको चाहिँ पहल र उहाँहरूलाई केही गर्न खोजेका हौँ।
सहयोग गर्न मिडियाका साथीहरू पनि आउनुभएको छ र
दर्शकहरू, म यति बेला कालिका नगरपालिकाको वडा नम्बर 3 स्थित आदर्श समाज टोलमा आइपुगेको छु र यहाँको यो समाजले अर्थात् यहाँको चाहिँ टोल विकास संस्थाले यो टोलमा बसोबास गर्ने खास गरी अति विपन्न अर्थात् दैनिकी ज्याला मजदुरीमा निर्भर पर्ने परिवारका लागि राहत वितरण गरिरहेको छ र राहत वितरण पनि अलिकता भिन्न छ। गाउँ गाउँमै पुगेर उनीहरूले चाहिँ एक खालको चेतना दिँदै यो कोरोना भाइरसले पार्न सक्ने प्रभाव र त्यसबाट बच्न सक्ने उपायका बारेमा जनचेतना दिँदै राहतका सामग्रीहरू वितरण गरिरहेका छन् र खास गरी विपन्न परिवारका लागि केही राहतका सामग्री राहत वितरण गर्दै गर्दाखेरि यो क्षेत्रका चाहिँ अलिकति सम्पन्न परिवारका लागि पनि मास्क, यस्तै मास्क र साबुन पानीले हात धुनु पर्ने भन्दै चेतना दिँदै र ती खालका चाहिँ मास्क र साबुन समेत वितरण गर्दै आएका छन्, वितरण गरिरहेको छ। यो क्रम अहिले जारी नै छ यो क्षेत्रमा।
दुईजना महिला, एकजना पुरुष।
ल, यो मास्क चाहिँ है हाम्रो टोल विकास संस्थाद्वारा चाहिँ उपलब्ध गराइएको एउटा मास्क, तिनवटा, अब परिवारमा तिनवटा मास्क भयो, एउटा साबुन। यो साबुन पानीले चाहिँ मिची मिची हात चाहिँ धोइराख्ने, घरबाट बाहिर चाहिँ ननिस्किने है आमा।
दर्शकहरू, यति बेला राहत वितरणको क्रम जारी नै छ। खास गरी यहाँको टोल विकास संस्थाले आफ्ना टोलभित्र बसोबास गर्ने आम नागरिकलाई लक्षित गरेर राहत वितरण गरिरहेको छ। यहाँ अति विपन्न जो दैनिकी ज्याला मजदुरी गरेर आफ्नो जनजीवन अर्थात् आफ्नो दैनिकी निर्वाह गर्दछन्, त्यस्ता परिवारलाई लक्षित गरेर यहाँ चाहिँ राहत वितरण गरिएको छ र सम्पन्न परिवारलाई पनि केही चाहिँ मास्क र हात धुनका लागि साबुन समेत उपलब्ध गराउँदै आएको छ। र यति बेला म एकजना आमाको घरमा आइपुगेको छु। यहाँ राहत टोली पनि आइपुग्नु भएको छ। यो घरमा चाहिँ यो आमा मात्रै हुनुहुन्छ, उहाँ चाहिँ आमा मात्रै हुनुहुन्छ यो घरमा र त्यसकारणले पनि
ल आमा, यो मास्क लगाउने है, यो साबुनले चाहिँ हात धुने अनि घरबाट बाहिर ननिक्लिने।
बाहिर नहिँड्नु सामा, अरूको घर नजानुहोस् है, अरूको घर नजानु है, अरूको घर नजाने।
यो अहिले केही दिनको लागि हामीले तपाईँहरूलाई खानाको लागि
पछि यो लकडाउन भन्ने सरकारले खुलाएपछि यो भाइरस अब छैन नेपालमा भनेपछि मात्र अर्का घर जानुहोस् है। अब तपाईँलाई चाहिने सामग्री हामीले घरमा ल्याइदिएका छौँ, घरमै बस्नुहोस्। यतिखेर अरूलाई पनि घरमा आउन नदिनु र अरूलाई पनि घर जान नदिनु। र तपाईँलाई चाहिँ त्यस्तो यो बिचमा चाहिँ केही दुख बिमार यता त्यता रुगा खोकी, सुक्खा खोकी लाग्ने, छाती दुख्ने, घाँटी दुख्ने, पेट दुखे जस्तो भएर पहला लाग्ला जस्तो भयो भने, ज्वरो एकदम धेरै आयो, टाउको दुख्यो भने खबर गर्नु सम्बन्धित वरपरका मान्छेलाई, तपाईँलाई उपचार गराउन हामी लैजाउँला है।
केही समस्या।
ल आमा, यो रासन लिन्छ है। ल।
यो साबुनले हात धुने आमा।
नाम के हो? नाम?
छैन, एक्लै हो, अरू कोही पनि छैन, म एक्लै बुढी, कोही पनि छैन नि त। छोरा ऊ बाबुहरूलाई थाहा छ, एक्लै हो, उनको आमा म एक्लै हो।
तपाईँको नाम बुद्धि के रे? बुद्धि बोटिनी होइन?
हजुर,
बुद्धि बोटिनी हो तपाईँको नाम?
नाम बुद्धिमाया बोटिनी।
भयो, बुद्धिमाया बोटिनी।
बुद्धिमाया बोटिनी।
उनी जानिरहेको नि सोध्छन्। अनि
हामी यहीँको हो त जान्दैनौ, टाढाको हौ र।
टाढाको। ल आमा है, बस्नुहोस् है। रासन तपाईँको लागि चाहिँ अब बुढी मान्छे भनेर चाहिँ हामीले विपन्न वर्गमा चाहिँ तपाईँ पर्नुभयो, एकल महिला हुनुहुन्छ, त्यो भएर चाहिँ तपाईँको लागि चाहिँ हामीले रासन
नपुगेको खण्डमा फेरि हामी लिएर आइदिनेछौँ भन्नु न।
कान्छाको आमा र म त एक्लै हो, बुढीमा आउने एक्लै
ल्याइदिएछौँ है।
ल अहिले यतिले चलाउँदै गर्नुहोस्, यो सकेर पनि फेरि आपत पर्यो भने यो टोलमा चाहिँ यसो कसैलाई चाहिँ खबर गर्नु है।
हो, म नि एक्लै।
ल हस् आमा, हस् हस्, नमस्कार है। ल जान्छु है ल।
दर्शकहरू, अहिले म कालिका नगरपालिकाको वडा नम्बर 3 स्थित यो आदर्श समाज टोल विकास संस्थाको चाहिँ प्रतिनिधिहरूसँग म चाहिँ यसरी राहत वितरणको अभियानमा यो क्रममा चाहिँ यहाँ चाहिँ एकजना वासुदेव रेग्मीको घरमा आइपुगेको छु र अत्यन्तै उहाँ 3 वर्षदेखि यो घरमा चाहिँ यो घरभन्दा बाहिर जान सक्नु भएको छैन। उहाँ शारीरिक रूपमा प्रेसरको बिरामीले प्रेसरले हानेपछि शारीरिक रूपमा अशक्त हुनुभएको छ र उहाँ अहिले 3 वर्षदेखि यो घरमै बसेर चाहिँ आफ्नो चाहिँ दिनचर्याहरू बिताउन बाध्य हुनुहुन्छ। आर्थिक अभावका कारण उपचार समेत पाउन नसकेपछि अहिले चाहिँ कसैले छरछिमेकले धेरै थोरै राहत दियो भने उहाँहरूको परिवारमा छाक टर्छ, दैनिकी चल्छ, होइन भने भोकै बस्नुपर्ने स्थिति चाहिँ यो घरमा छ। त्योभन्दा विडम्बना एकजना 11 वर्षको छोरी, उहाँको खुट्टामा चाहिँ डोरीले बाँधेर राख्नुपर्छ। खास चाहिँ मानसिक सन्तुलन ठिक नभएको अर्थात् मानसिक बिरामी भएका कारणले पनि छोरीको रेखदेख गर्ने जिम्मा एकातिर छ भने परिवारको दैनिकी निर्वाह गर्नुपर्ने दायित्व अर्कोतर्फ त्यत्तिकै मात्रामा छ। त्यस कारणले पनि यो परिवारमा, यो घरमा आर्थिक अभावको सामना यति धेरै झेल्नु परेको छ कि त्यो मात्रै यो घरको चाहिँ परिवारलाई थाहा छ। त्यस कारणले पनि यो घर अहिले यस्तै खालका राहत र यस्तै खालका चाहिँ मनका धनी भएका व्यक्तिहरूको प्रतीक्षामा दिनहरू बिताउने गरेका छन्। कसैले ल्याइदियो भने उनीहरूको भोक मेटिन्छ, होइन भने भोकै बस्नुपर्ने स्थिति आउने गरेको स्वयं उहाँहरू बताउनुहुन्छ।
5 जना छौँ परिवारमा। अब कमाउने मै थिएँ पहिला, अब म यस्तो भएँ। अब यो समस्या चाहिँ धेरै नै छ। अनि त्यहाँमाथि छोरी पनि त्यस्तो, छोरी त पहिल्यैदेखिको त्यस्तो, उपचार गर्दा गर्दा केही नलागेको छोरीलाई चाहिँ। अब मेरो पनि अब आर्थिक अवस्था कारणले गर्दाखेरि चाहिँ उपचार गर्न नसकेर म यस्तो भएको, नत्र यतिखेर ठिक भइसक्थेँ। यदि मसँग चाहिँ के अरे उपचार गर्ने पैसाहरू भइदिया भए हुन्छ होला, त्यस्तै छ। अब
कति खर्च लाग्छ केही भन्यो डाक्टरले, केही चिकित्सकले भने?
डाक्टरले यति उति भनेको छैन, फिजियोथेरापी भनेको छ मेन। फिजियोथेरापी गर्ने पनि अब मेरो चाहिँ त्यो त्यति औकात पनि छैन कि।
छोरीलाई चाहिँ के भएको, त्यो किन बाँधेको?
छोरीलाई चाहिँ अब यो पहिलेदेखि भएको 11 वर्ष भयो यो भएको छोरीलाई।
यसको ढल्ने बिमार पनि छ, फेरि छोप्छ यसलाई।
झन्
दबाई खुवाइराखेको छ, बिहान बेलुकै दबाई खुवाउनुपर्छ।
छोरी चाहिँ आएको मेन्टली हो क्या, मेन्टली हिँड्ने हिँड्ने गर्छ। त्यही कारणले गर्दा ऊ यस्तो हुन्छ, यस्तो गरेर छोप्छ, ढलेपछि यसरी ढल्छ क्या।
ढल्छ।
मान्छे धेरै देखेर हो कि अहिले चाहिँ?
त्यही सायद त्यो पनि हुनसक्छ।
तपाईँको छोरीलाई चाहिँ के भएको, खास के हुन्छ?
यो यस्तै त छोपेर ढलिरहेको छ, औषधि बिहान बेलुकै खुवाइराख्ने, निको भएको छैन। अब यस्तै हो, दिसा पिसाब बोल्न पनि सक्दिनँ, सबै यसमै गर्ने हो, मैले होसियार गर्ने। यसो पहिला पहिला अलिकति मम्मी ड्याडी भन्थेँ, त्यो पनि बोली हरायो सबै। यस्तै दिनमा कतिचोटि ढल्छ नि त।
खुट्टा चाहिँ किन भने नि?
खुट्टा अब फेरि अनि ढल्छ, जता नि पर्छ, फेरि त्यो घिस्री घिस्रिकन बाटोमा जान्छ, गाडी आयो भने छोड्दैन, घर पनि चिन्दैन, घिस्रेर हिँड्छ। अनि त्यस्तो फेरि अनि म कहिले अब बाख्रा छ दुई चारवटा, त्यो बाख्राले घाँस काट्न जङ्गल जानु पर्यो, बाबाले पनि स्याहार गर्न सक्नुहुन्न, म यताउति गएर आएँ दिसा पिसाब मैले स्याहार्नुपर्छ।
गरेर चामलै उयो गर्नु होला कि, चामलै किनेर तेल रासन गरेर खानु होला भनेर।
गाउँभरिकै मान्छेले सबैले चामल सामल यताउति, अझ मन्दिरमा पूजासुजा भएको चामलहरू
चामलै किन्नु होला।
यो विशेष त तपाईँहरूलाई हामीले यो आदर्श टोल विकास संस्था, जुन तपाईँ आदर्श टोल विकास संस्थाको एउटा बासिन्दा पनि हुनुहुन्छ, त्योलाई लक्षित गरेर अहिलेको जुन महामारी नोभल भाइरसको कारणले चाहिँ अहिले
व्रतबन्ध कतै पऱ्यो भने सबै हाम्रै घरमा ल्याइदिनुहुन्छ।
भएकोहरूले समात्नुहुन्छ, तपाईँ आउनु न, समात्नु, चामल समात्न आउनु कि यहाँ आउनु।
तपाईँको राज्यले लकडाउन गरेको अवस्थालाई मध्यनजर गरेर तपाईँहरू एउटा यो अवस्थामा गुज्रिरहेको अवस्थालाई हामीले मध्यनजर गरेर हाम्रो टोलका सबै समितिहरूले मिलेर चाहिँ तपाईँहरूलाई केही राहत लागि यो खाद्यान्नको लागि चामल तेलहरू सबै उपलब्ध गराएका छौँ र सबैलाई मास्क, यो मास्क पनि लगाउनु होला है।
किन्नु हजुर सर, यो चाहिँ मास्क लगाइदिनु होला
हस्। नानीलाई, बाबुलाई नानीलाई त किनेर ल्याइदिन्छु भनेको मेडिकलमा तै पनि नपाएको।
यो डिटोल साबुनले हात पनि धुनु होला है। र तपाईँहरूलाई हामीले नगद स्वरूप अरू धेरै गर्न नसके पनि यो 1500 रुपियाँ चाहिँ हाम्रो तर्फबाट, हाम्रो टोल विकास संस्थाको तर्फबाट तपाईँहरूलाई हामीले सहयोग प्रदान गरेका
तपाईँहरूलाई सहयोग।
त्यही भने नि एक बोरा चामल
छौँ। यसलाई
एक
आउँछ होइन।
हामीले ठुलो त गर्न सकेन, पछि पनि तपाईँहरूको समस्यालाई मध्यनजर गरेर हामीले फेरि थप केही गर्न सक्छौँ भने यसमा हामीले सोच्नेछौँ।
बोरा चामल आउँछ, चामलै यत्रो आदर्श टोलले तपाईँहरूलाई केही न केही गर्ने नै छ कि।
अहिलेको लागि चाहिँ तपाईँहरूले।
सुरुमा एकजना ऊ भएको त्यो नेता घरमा बस्ने संस्था उहाँहरूले नि हेर्नुभएको थियो दालहरू, अनि यता 5 किलो दाल अनि बिस्कुट चाउचाउ यताउति गरेर ग्यास भरिदिनु भयो।
नमस्कार, मेरो नाम चाहिँ नगेन्द्र गिरी। म चाहिँ यो कालिका नगरपालिका 3 आदर्श टोल विकास समितिको सचिव पनि हो। र आज हामीले यो विशेष त यो विश्वव्यापी रहेको नोभल कोरोना भाइरस कोभिड-19 को लाई लक्षित गरेर जुन टोलभित्र रहेका विपन्न परिवारहरूको तपाईँको तथ्याङ्क निकालेर हामीले यति बेला 34 घर धुरी चाहिँ अति विपन्न परिवार रहेको र बाँकी 100 धुरी चाहिँ सामान्य परिवार रहेको हुनाले हाम्रो यो टोटल आदर्श समाज टोल विकास संस्थामा चाहिँ 134 घर धुरी रहेको हामी जानकारी दिन चाहन्छौँ यति बेला। र ती सम्पूर्ण 134 घर धुरीलाई नै हामीले प्रत्येक व्यक्तिको दरले साबुन मास्कको दरले हामीले पठाइसकेका छौँ, वितरण गरिसकेका छौँ र अरू पनि हामी वितरण गर्नेछौँ। र 34 घरलाई चाहिँ विशेष त तपाईँको चामल दैनिक जीवन चलाउनको लागि चामल, दाल लगायत नुन, तरकारी र केही नगद पैसा समेत हामीले दिएर सहयोग गरेका छौँ। र यो लकडाउनको अवधिमा नेपाल सरकारले गरेको जुन यो नियमलाई कसैले पनि उल्लङ्घन नगर्ने तरिकाले घर वरिपरि सफा राख्ने, एकअर्काको घरमा नजाने र साबुन पानीले हात धुने जस्ता जनचेतनामूलक कार्यक्रम पनि हामीले गरेका छौँ। र यसलाई लाग्छ हामीलाई यो कुराले मात्रै अझ नपुग्ला भन्ने हामीलाई लाग्छ। र भोलिका दिनमा अझ विपन्न परिवारलाई अझ हामीले समष्टिक रूपले छानबिन गरेर चाहिँ अझ विशेष रूपले हाम्रो टोलवासी, हाम्रो टोलका सम्पूर्ण पदाधिकारीहरू मिलेर चाहिँ यसलाई अझ अगाडि बढाउने हामीले निर्णय लिएका छौँ। र केही हामी वडा कार्यालयबाट अथवा नगरसित समन्वय गरेर पनि यहाँका विपन्न परिवारहरूलाई चाहिँ हामीले केही राहत वितरण गर्ने कार्यक्रम फेरि पनि पुनः हामीले दोहोऱ्याउने नै छौँ भन्ने प्रतिबद्धता जनाउँछु।
जस्तो यहाँको जनप्रतिनिधिहरू चाहिँ के छ, के गरिरहेछन् अहिले?
जनप्रतिनिधिको हकमा चाहिँ हाम्रो कालिका नगरपालिका 3 टिकाराज रिजालज्यू अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हामीलाई अब प्रत्येक टोलका संयोजकहरूलाई चाहिँ तपाईँहरूको टोलमा के कति विपन्न परिवारहरू छन् त्यसको लेखाजोखा गरेर डाटा हामीलाई सङ्कलन गराइदिनु भनेर उहाँले भन्नुभएको थियो। हामीले त्यो डाटा सङ्कलन गरेर हामीले वडा कार्यालयमा पठाइसकेका छौँ। र बाँकी उहाँहरूले अब छानबिन गर्ने कुराहरू, अनुगमन गर्ने कुराहरू, को कति विपन्न छन् त्यो परिवारलाई के कति राहत दिने गर्ने चाहिँ वडा कार्यालयले गर्ने कुराहरू नै रह्यो चाहिँ।
टोलमा बसोबास गर्ने विपन्न परिवारको पहिचान गरेर राहत स्वरूप खाद्यान्नका सामग्री वितरण गरिएको उहाँले बताउनुभयो।
टोलमा दैनिक ज्याला मजदुरी गरेर जीविका निर्वाह गर्ने 31 घरधुरीलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको हो। आदर्श टोल विकास संस्थाका अनुसार 134 घरधुरी रहेको यो टोलमा 31 घरधुरी अति विपन्न रहेका छन्।